हेलो एन्ड नमस्ते गाइस, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु रियालिटी टिभी मार्फत। र यो रियालिटी टिभी चाहिँ मेरो युट्युब च्यानल सुमन विष्ट काजीकै हो र सुमन विष्ट काजीबाटै यो रियालिटी टिभीको चाहिँ भिडियोहरू आउने गर्दछ अबदेखि जहिले पनि। र यो रियालिटी टिभी र मेरो युट्युब च्यानल सुमन विष्ट काजीलाई सक्दो सपोर्ट गरेर मेरो युट्युब च्यानल सुमन विष्ट काजीलाई सब्सक्राइब पनि गरिदिनु होला। र आजको यो भिडियो चाहिँ एकदम महत्त्वपूर्ण छ। महत्त्वपूर्ण किन छ भने आज चाहिँ यो संसारी माईको पार्ट 3 भिडियो भनेर चाहिँ मैले यस मन्दिरका अध्यक्ष श्री कृष्णप्रसाद तिमसेनाज्यूसँग यो मन्दिरको बारेमा चाहिँ केही कुराकानी गरेको छु र हाम्रो अङ्कल श्री धनबहादुर अधिकारीज्यूसँग पनि यो पूजा चाहिँ कस्तो लाग्यो भन्ने विषयमा पनि कुराकानी गरेको छु। र यो भिडियो चाहिँ मैले फेरि पनि फेसबुकमा पार्ट 3 भनेर चाहिँ किन पनि ल्याएको छु भने अस्तिको भिडियो अलिकति धेरै लामो भएको कारणले पनि यो भिडियो चाहिँ ओझेलमा परे जस्तो लाग्यो। त्यो कारण चाहिँ डाइरेक्टली चाहिँ मैले यो भिडियो हेर्न सबैले पाउनुहोस् भनेर पनि पार्ट 3 बनाएर ल्याएको छु। र भिडियो अन्तिमसम्म हेरेर कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला र एक लाइक, एक कमेन्ट र एक सेयर पनि गरिदिनु होला। र माथिको लिङ्कमा गएर पनि यहाँहरूले मेरो युट्युब च्यानल सुमन विष्ट काजीबाट डाइरेक्टली हेर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू अरू पनि म लिएर आउने नै छु। र अहिले चाहिँ म आजको भिडियो सुरु गर्न जाँदैछु। यस संसारीमाई मन्दिर समितिका अध्यक्ष हुनुहुन्छ र उहाँसँग चाहिँ म केही कुरा गर्न गइरहेको छु। स्वागत छ तपाईँलाई यो हाम्रो भिडियोमा।
धन्यवाद।
र यो मन्दिर जुन बनिरहेको छ, यो मन्दिरको स्थापना चाहिँ कहिले भयो एकपल्ट भनिदिनु न।
2079 साल जेठ 29 गते हामीले यो मन्दिर संस्थागत गऱ्यौँ र यो यहाँ पूजा गर्ने प्रचलन चाहिँ 2028 सालदेखि नै गरिने प्रचलन रहेको रहेछ हाम्रा अग्रजहरूका अनुसार।
हजुर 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 हजुर, धेरै पुरानो। हजुर
र हाम्रो सँगसँगै यो संसारी माई सँगसँगै रहेको हाम्रो यो कट्नु जलाधार सिमसार
हजुर हजुर
निर्माण गर्दा चाहिँ यहाँ परापूर्वकालदेखि
हजुर हजुर
जलेश्वर महादेव तथा जलकन्या देवीको पनि पूजा गर्ने गरेको सुन्नमा भर्खरै यहाँका पुजारीले भन्नुभयो।
हजुर
उहाँले पहिलेदेखि गर्दै आउनुभएको र यो जलाधार कट्नु जलाधार सिमसार निर्माण गर्दा ती जहाँ पूजा गरिने ठाउँ हो त्यो चाहिँ भत्किएको हुनाले फेरि पुनः आज हामीले मन्दिरको पूर्वपट्टि जलाधार सिमसारकै डिलमा जलेश्वर महादेव र जलकन्या देवीको पनि स्थापना गरेका छौँ।
हजुर हजुर
अब हामी यसलाई हरेक वर्ष हाम्रो वार्षिक पूजा हो र यहाँ भाकल गर्नेहरूलाई हामीले पूजाको लागि पनि यसपालिदेखि खुला गरेको बेहोरा म जानकारी गराउँछु।
हजुर। यो जुन अहिले सिमसार बनिरहेको छ मन्दिरको पछाडि, यो चाहिँ पर्यटकहरूलाई आकर्षित गर्नको लागि र मन्दिर प्रवर्धनको लागि पनि हो कि के हो यो?
यो मन्दिर प्रवर्धनकै लागि पनि हो र यही मन्दिरको मातहतमा रहेको यो नेपाल सरकारको जग्गामा कट्नु खोलाकै आफ्नो उसमा हामीले यो सिमसार निर्माण गरेका छौँ।
हजुर हजुर हजुर
यो पर्यटकीय स्थल निर्माण गर्नका लागि र पर्यटकलाई आकर्षण दिनको लागि हामीले यो जलाधार सिमसार निर्माण गरेका हौँ।
हजुर। यसको वर्षेनी चाहिँ के कामहरू हुँदै जान्छ कि के छ? यो सिमसारको चाहिँ विकास हुँदै जान्छ के?
हुँदै जान्छ। हामी हरेक वर्ष यसलाई यहाँभन्दा माथि कट्नु खोलालाई उत्खनन गर्दै माथिसम्म केही किलोमिटर माथिसम्म हामी यसलाई चाहिँ विकास गर्दै लाने पक्षमा छौँ।
हजुर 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 हजुर। यसको चाहिँ लगभग अब यो कति जति वर्षमा तपाईँको विचारमा चाहिँ यो सिमसारको पूर्ण हुन्छ नि विकास चाहिँ यो बनिसक्छ, कहिले कति वर्ष जति लाग्छ यो बनिसक्न चाहिँ?
यो गुरु योजना हो, यो 5-7 वर्ष 10 वर्ष लाग्न सक्छ, तर हामी निरन्तर रूपमा यसलाई निर्माण गर्दै र संरक्षण गर्दै प्रवर्धन गर्दै लानेछौँ।
हजुर हजुर। जे होस् यो रत्तमाईको यो क्षेत्रभित्र चाहिँ एउटा चाहिँ राम्रो पर्यटकीय क्षेत्र बनाऊ भन्ने हिसाबले पनि यहाँनिर चाहिँ मन्दिर बनेको छ र त्यो मन्दिर पछाडि चाहिँ यो मन्दिर प्रवर्धनको लागि पनि यो सिमसार चाहिँ बनिरहेको छ होइन?
हजुर,
र यसलाई चाहिँ सबैतिर चिनाउनको लागि पनि यो सिमसारले चाहिँ भूमिका खेल्छ भन्ने तपाईँको आश छ?
हाम्रो कल्पना पनि त्यही हो।
हजुर
र रत्नमाई नगरपालिकाको 6 नम्बर वडामा रहेको यो सिमसार चारैतिरको बाटोहरूले भेट्ने भएको हुनाले पनि यसलाई छिटै यो सिमसार जलाधार सिमसारलाई विकसित गर्न सकिन्छ भन्ने हाम्रो यहाँका स्थानीयहरूको र मूल मन्दिर समितिको पनि चाहना हो।
हजुर हजुर हजुर, जे होस् यो मन्दिरको स्थापना कालदेखि चाहिँ यहाँले खटिरहनु भएको छ होइन, यहाँले चाहिँ बनाउनको लागि, र यहाँलाई धेरै धेरै धन्यवाद। र यो सिमसार र मन्दिरले सफलता पाओस् र रङ्गेलीको जुन संसारी माई मन्दिर छ त्यत्तिकै चुलीमा पुगोस्, यसको चर्चा परिचर्चा पनि भन्दै यहाँलाई धन्यवाद दिन चाहन्छु।
हाम्रो तर्फबाट पनि यहाँहरूलाई धन्यवाद।
हुन्छ, हवस्, धन्यवाद। हाम्रो अङ्कल हुनुहुन्छ, धनबहादुर अङ्कल, र उहाँलाई चाहिँ केही कुरा सोध्दैछु म। तपाईँलाई चाहिँ आजको पूजा चाहिँ यो कस्तो लाग्यो त?
मलाई त एकदम भयङ्कर राम्रो लाग्यो।
हजुर।
विशाल।
हजुर।
सधैँभरि यस्तै गर्न पाइयोस्।
हजुर।
यस्तै त हो।
जे होस् आजको पूजामा तपाईँ सन्तोषजनकै हुनुहुन्छ।
सन्तुष्ट छौँ हामी सबैजना।
हजुर।
समयले पनि त्यस्तै पानी पर्ला जस्तो छ।
हजुर।
अनि राम्रै छ।
हजुर।
ल।
हुन्छ, हस्।